दर्शकवृन्द नमस्कार। निकै लामो समयको प्रतीक्षापछि नेपालकै दोस्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अब विभिन्न सुविधाहरूसहित अन्तर्राष्ट्रिय उडानको लागि तयार भएको खबर आएको छ। अबको करिब 40 दिनपछि अन्तर्राष्ट्रिय उडान तथा अवतरण गर्न सकिने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणले आफ्नो वेबसाइट मार्फत एरोनटिकल पब्लिकेसन इन्फर्मेसन AIP सार्वजनिक गरेसँगै यो विमानस्थलमा अब अवतरण हुने जहाजहरूले सहजै अनुमति पाउने भएका छन्। विमानस्थलको समग्र अवस्थाबारे पूर्ण जानकारी समेटेर सार्वजनिक गरिएको प्रतिवेदनमा उल्लेख गरिएका तथ्याङ्कका आधारमा हवाई कम्पनीहरूले आफ्नो जहाज यहाँ उडान तथा अवतरण गर्न सक्ने नसक्ने बारे जानकारी पाएका छन्। नागरिक उड्डयन प्राधिकरणले जारी गरेको सूचना अनुसार अब चाँडै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जहाजहरू उडान तथा अवतरण गर्न निश्चित भएको छ। क्यालिब्रेसन फ्लाइट सकेर आगामी वैशाख 1 देखि परीक्षण उडान गरी जेठ 2 अर्थात् बुद्ध पूर्णिमादेखि व्यावसायिक उडान खोल्ने सरकारको तयारी रहेको छ। यो तयारी अनुसार विमानस्थलले अबको 2 साताभित्र नागरिक उड्डयन सङ्गठन आइकाओको सर्टिफिकेट समेत पाउने अपेक्षा अनुसार अन्तर्राष्ट्रिय उडानको तयारी सुरु गरिएको हो। एरोटेक्निकल रेडियो अफ थाइल्यान्डको विज्ञ टोलीले विमानस्थल प्राविधिक हिसाबले ठिक छ कि छैन भनी गरेको क्यालिब्रेसन फ्लाइटको प्रारम्भिक प्रतिवेदनले समेत विमानस्थल सञ्चालन योग्य रहेको जनाइसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार AIP जारी भएसँगै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको ढोका खुलेको छ। विमानस्थलमा जडान भएका उपकरणहरूले जहाज उडान तथा अवतरणका लागि सञ्चार लगायतका उपकरणहरूले ठिक ढङ्गले काम गरेको रिपोर्टका आधारमा अन्तर्राष्ट्रिय हवाई कम्पनीहरूलाई भैरहवामा उडान भर्न आह्वान गरिएको हो। इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम जडित यो विमानस्थलमा अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन नसकेका जहाज समेत अवतरण हुने भएका छन्। भिजिबिलिटी रनवे लगायतका कारण अब जहाजले नेपाल बाहिर डाइभर्ट हुनुपर्ने अवस्थाको अन्त्य भएको छ। व्यावसायिक उडानको बाटो खोल्ने तयारीसँगै भारतीय पक्षसँग समेत छलफल भइरहेको प्राधिकरणले जनाएको छ। यसअघि भारतले विमानस्थल सीमा क्षेत्र नजिकै रहेकाले त्यसबाट सुरक्षा चुनौती हुन सक्ने भन्दै नेपाललाई जानकारी गराउँदै आएको थियो। नेपालले भैरहवा, नेपालगञ्ज र महेन्द्रनगरबाट हवाई प्रवेश बिन्दु दिन भारत सरकारसँग आग्रह गर्दै आएको छ। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी आर्थिक वर्ष 2072-73 मा सुरु भएको यो विमानस्थल एसियाली विकास बैंकले सहुलियतपूर्ण ऋणमा करिब 31 अर्ब रुपियाँ लागतमा निर्माण गरिएको हो। 3000 मिटर लम्बाइ र 60 मिटर चौडाइको धावन मार्ग रहेको यो विमानस्थल सञ्चालनमा आएसँगै काठमाडौँ विमानस्थल व्यवस्थापनमा समेत सहज हुने बताइएको छ। अहिले काठमाडौँ विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानतर्फ 2वटा नेपाली वायु सेवा सहित 15 मुलुकका 32वटा गन्तव्यमा उडान हुँदै आएको छ। सञ्चालनमा आउने तयारीसँगै विदेशी हवाई कम्पनीहरूले समेत नेपालमा उडान गर्न तयारी गरिरहेका छन्। यो विमानस्थल सञ्चालनबाट बौद्धमार्गी पर्यटकहरूलाई धेरै नै सहज हुने विश्वास गरिएको छ।